लसो फ्याफुल्ला, नमस्ते सबैमा। म सञ्जय घिसिङ, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोको साथमा। र आजको भिडियो पनि एकदम मजेदार हुनेवाला छ, सबै इन्जोय गर्नुहोला। र आज चाहिँ म यहाँनिर यो फोङ्लादेखिको पर जग्गामा चाहिँ एउटा खासमा चाहिँ म किन आएको भन्दाखेरि चाहिँ नि, यहाँ पर चाहिँ एउटा झर्ना छ कि, त्यो झर्नाको नजरिया तपाईँहरूलाई देखाउनु लागि पनि म अलिकति मिहिनेत गरेर आएको छु। सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। यहाँ पर चाहिँ झर्ना थियो होइन, बा सुक्यो बा सुकेको छैन। त्यहाँदेखि मैले बजारमा, नामथाङ बजारमा एकजना साथीलाई सोधेको, छ भन्यो। सो उसकै अनुसारले चाहिँ म जाँदैछु, हेरौँ। यो स्कुटी छ, सो त्यहीँ पुगेर भेट्छु है। सो गाइस, आज भने चाहिँ म यहाँनिर यो फोङ्लाको, फोङ्ला यहाँ चाहिँ यहाँ पर हो, फोङ्लादेखि यता यो छुबा पर्बिङ जाने बाटोमा आएको छु यहाँनिर होइन। अन्त आज मेरो लागि चाहिँ अलिकति नयाँ जग्गा। सो यहाँ मुनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ बुरुलहरू हो सायद, बुरुलहरू हो यहाँनिर होइन, बुरुल त यता हो। यो साइडलाई के निजरमिङ के भन्छ होला सायद होइन, त्यस्तो साह्रो त मलाई पनि थाहा छैन यो जग्गाको नाम। तर आउनु चाहिँ आएको म होइन, तर यस्तो दामी देखिरहेको छ यहाँबाट। यो चाहिँ अन्त हाम्रो तल गयो भने समर्दुङ पुग्छ यो बाटो चाहिँ, this way to Samardung I guess हो। सो अन्त आज म धेरै दिनको बादमा फेरि यसरी यहाँ चिसो जग्गामा आएको छु। तल हाम्रो एकदमै तातोमा बस्दा बस्दा हो, हत्तु हरेस भएर चाहिँ यसो चिसो खानु लागि पनि आएको छु। चिसो चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो धुप्पीको रुखहरूबाटै चाल पाउँछ नि यहाँनिर चाहिँ। जग्गा चाहिँ कस्तो चिसो छ भनेर यसो रुखहरूबाटै। हाम्रो तलतिर यस्तो जग्गा, यस्तो रुखहरू कहाँ पाइँदैन नि। सो यहाँनिर चाहिँ आज मैले हाम्रो आशुको स्कुटी लिएर आएको छु। खासमा चाहिँ यहाँ पर हाम्रो लाक्पा भाइ चाहिँ स्कुलको त्यो एउटा कम्पिटिसनमा चाहिँ भाग लिएर चाहिँ ऊ डान्सहरू गर्दैछ। सो उसलाई लिनु आएको हो। अन्त त्यही सन्दर्भमा अलिकति घुम्नु पनि आइदिएको नि म चाहिँ। यहाँको रुखहरू नै यस्तो छ, देख्न सक्नुहुन्छ है। यो रुखहरूले बताउँछ क्या यहाँ कस्तो चिसो छ भन्ने कुरा चाहिँ हुन्छ नि। It's looks so amazing. So guys, तपाईँहरूले आवाज सुन्नु हुँदै होला होइन, म जसको लागि आएको थियो यहाँनिर टक्कै रहेछ। धन्न म चाहिँ आज साइडमै आएछु, धन्न सुकिहालेको छैन रहेछ। बवाल छ नि हौ। अम्बो, क्या दामी देखिरहेछ, कस्तो दामी देखेको भने माथि यो माथिको झन् स्याटिस लागिरहेको छ। It's so amazing क्या हुन्छ नि, क्या दामी झरिरहेको छ यहाँ। यो फोनमा यसो देखेको के क्यामेरामा, बट यो लाइभ आँखाले हेऱ्यो भने it's so amazing क्या, कस्तो दामी देखिरहेको छ माथिबाट स्टेप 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 झर्दैछ होइन। So amazing. यहाँ पर पनि रहेछ हौ पर, यस्तो छ है, क्या स्याटिस छ नि हौ। यहाँको खासियत नै, खुबी नै यही हो यो जग्गाको, दामी छ। सो गाइज, अन्त यहाँ पर पनि छ, यहाँनिर पनि रहेछ होइन। यहाँ चाहिँ तर हल्का के हो त्यो हुन्छ नि, अलिक कम्ती खालको रहेछ यहाँ चाहिँ। देख्न सक्नुहुन्छ यहाँ बबाल, यहाँ पनि दामी हो। यहाँ पनि कति चिसो होला अब यहाँको पानी चाहिँ अब, तर छिर्यौँ न, चिसो छ। यो त वात्तै औलासो देख्दो रहेछ नि त यो त, भत्किएर क्या हुन्छ नि। अनि यहाँ पारिको भ्युसहरू पनि क्या दामी छ हेर्नुहोस् न। So amazing, nice nice nice. क्या चिसो छ यो जग्गै चिसो हो, पानीको त के कुरा गरौँ होइन, एकदम चिसो जग्गा छ, देख्न सक्नुहुन्छ है, दामी। यो चाहिँ नेचरको खेल है, यो चाहिँ एकदम नेचरको, यो चाहिँ प्राकृतिक देन भन्छ कि, यस्तो दामी छ हेर्नुहोस् न। अब हाम्रो सिक्किममा के भन्नु, एकदम दामी दामी दामी। सो गाइज, अन्तखेरि मलाई चाहिँ यहाँ आएर चाहिँ एकदम बवाल भिडियो बनाएर तपाईँहरूलाई देखाउनु लागि एकदमै इच्छा लागिरहेको थियो होइन, आज त्यो इच्छा पनि पुरा भयो। र अब चाहिँ म यहाँबाट फर्किन्छु, पर भाइलाई लिनु आएको खासमा चाहिँ म, तर यहाँ पनि आएँ त्यही मौकामा होइन। यहाँ आउँछु भनेर मैले सोचेको त थिइनँ, जस आउनु पाइयो, त्यो दामी नजरियालाई देख्नु पाएँ, एकदम खुसी लाग्यो। सो अब चाहिँ म यहाँबाट फर्किनु लागेको छु, पर बजारमै गएर भेटौँ है त सबैजना। So stay tuned guys. Guys, यति बेला चाहिँ म यहाँ नामथाङ स्कुलमा आएको छु होइन। आज यहाँनिर 15 अगस्तको रिहर्सल थिएछ, डान्स सेलेक्सन यस्तो यस्तो क्या त। सबैजना कोही फर्किँदैछ, कोही के गर्दैछ होइन। म चाहिँ यहाँ भाइ लिनु लागि आएको छु। कहाँ छ कुनि अब हाम्रो लाटा। यस्तो छ है, रिहर्सल भर्खर सकेको अवस्था। आज यहाँनिर रिहर्सल भर्खर सकेर चाहिँ सबैजना कोही घर जाने, कोही बसिरहेको छ। यस्तो छ 15 अगस्तको लागि यहाँ चाहिँ आज सेलेक्सन, रिहर्सल सबै। यस्तो छ ग्राउन्डको नजारा। एकछिन त लापत्ता भयो नि हाम्रो भाइ, नामथाङ स्कुलमै हराएर छैन नि लाक्पा। बल्ल बल्ल के भयो?